देश र जनताको एकमात्र नेताको रूपमा उदाइरहेको राजेन्द्र लिङ्गदेन कहाँ रविन्द्र मिश्र आउनुहुने, रवि लामिछाने चाहिँ किन आउनु नहुने त? त्यसो भए
हजुर, अब हामीले अनुरोध गर्न सक्छौँ र हाम्रो रवि लामिछानेज्यूलाई पनि के अनुरोध छ भने यदि साँच्चीकै हजुरले देशमा परिवर्तन चाहनु भएको हो भने, आर्थिक आत्मनिर्भरता चाहनु भएको हो भने, निर्यातमुखी अर्थतन्त्रको स्थापना चाहनु भएको हो भने चाहिँ विचारमा चाहिँ समाहित हुनलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू एकीकृत हुनुभयो भने राष्ट्रवादीहरू देशभक्तहरूको किता बलियो हुन्छ, तर तपाईँहरू विभाजित भइरहनु भयो भने यसको सबैभन्दा ठुलो फाइदा चाहिँ अन्तर्राष्ट्रिय शक्ति र अहिलेका पुराना राजनैतिक दलहरूले उठाइरहनेछन्।
दिलीराम खनालले को अहिले भिडियो एउटा भाइरल भइरहेको छ, उहाँले के भन्नुभएको छ भने बरु प्रचण्डलाई भोट जिताउनु तर रवि लामिछानेलाई हराउनु, किनभने यो प्रचण्डभन्दा राष्ट्रघाती छ भनेर एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। धेरै यस्ता स्वतन्त्रहरू छन् जसले चाहिँ अधिकांश ठाउँमा राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउनलाई स्वतन्त्र उम्मेदवारी दिएको भन्ने कुरा आएको छ।
हैन, यसमा सत्यता पनि छ। मैले अघिल्लो हजुरसँगकै अन्तर्वार्तामा भनेको थिएँ, नेपालमा पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर हिन्दूवादीहरूको चाहिँ कतिपय अभियानहरू प्रचण्डले नै चलाएका छन्। महेश बस्नेत भन्ने पात्र चरी भन्दा, घैटे भन्दा, चक्रे मिलन भन्दा, दीपक मनाङ्गे भन्दा फरक पात्र होइनन्। 16 वर्षको युवाको अभिव्यक्तिसँग डराएर मलाई चाहिँ तपाईँका को को वाइसिएलका इन्चार्जहरूले फोन गरेर धम्क्याए। जिल्ला समन्वय समितिको बिल्डिङ तल नचिनेका तपाईँका गुन्डा जस्ता केटाहरूले आएर मलाई घेरे बेलुका 5 बजे हिँडिरहँदाखेरि भनिसकेपछि उहाँहरू चाहिँ एउटा सानो सानो कुराबाट कति आत्तिनु हुँदो रहेछ त, कति डराउनु हुँदो रहेछ त भन्ने कुरा पनि प्रमाणित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन स्वतन्त्र शब्द समाहित गर्नुभएको छ, सामेल गर्नुभएको छ, यो एकदमै राजनैतिक रूपमा चाहिँ उपयुक्त होइन। बालेनले, हर्कले, गोपी हमालले जिते भन्दैमा चाहिँ तपाईँको हौसिएर भनौँ या उत्साहित भएर चाहिँ उहाँले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो, पहिलो कुरा पोलिटिकली यो चाहिँ एउटा मिस्टेक हो। यो पोलिटिकल जर्नीमा पहिलो मिस्टेक उहाँले त्यहीँनिर गर्नुभयो जस्तो लाग्छ मलाई। अर्को के लाग्छ भने एमसीसी को बेलामा उहाँ आउन सक्नुहुन्थ्यो पार्टी खडा गरेर चाहिँ ल ठिक छ, जनताहरूलाई आह्वान गरेर चाहिँ उहाँले जबसम्म यो एमसीसी चाहिँ खारेज हुँदैन तबसम्म हामी सडकबाट हट्दैनौँ, जति पनि राष्ट्रवादी देशभक्त नागरिकहरू हुनुहुन्छ आउनुहोस् भनेर आह्वान गरेर त्यहाँबाट पनि आफ्नो पार्टीको राष्ट्रिय शक्ति पार्टी अथवा राष्ट्रिय देशभक्त पार्टी, उदारवादी पार्टी, परिवर्तनशील पार्टी भनेर जुनसुकै नाम राखेर पनि उहाँ आउन सक्नुहुन्थ्यो। जसरी आफ्नो पार्टीको घोषणा गर्नुभयो, जुन परिस्थितिमा उहाँहरूले सुरुवात गर्नुभयो, यसमा चाहिँ स्वतन्त्रहरू जितेको देखेर चाहिँ अब हामी पनि जित्छौँ कि स्वतन्त्र नामले भन्ने हिसाबको चाहिँ एउटा पोलिटिकल्ली इनकरेक्ट डिसिजन लिनुभयो जस्तो लाग्छ। सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा उहाँले चाहिँ जसरी आफ्नो धारणा प्रकट गर्नुभयो, यसले चाहिँ हामी देशभक्त नागरिकहरूलाई चाहिँ डिसपोइन्ट गरेको छ कि गरिब दुखी तपाईँका नागरिकहरू, अलपत्र विदेशमा परेका नागरिकहरूलाई चाहिँ पत्रकारिता मार्फत चाहिँ उद्धार गर्नुभयो, जसलाई हामी सबैले सम्मान गरेका छौँ। तर राजनैतिक रूपमा चाहिँ उहाँ चाहिँ देशभक्तहरूको कित्तामा भन्दा पनि अहिलेको नेतृत्वहरूको कित्तामा जो चाहिँ अहिले देशको राज्य सत्ता सम्हालिरहेका छन् त्यहाँतिर चाहिँ बढी सैद्धान्तिक रूपमा देखेँ।
जसको विरोध गरेर पत्रकारिता क्षेत्रमा छाउनुभयो, उनीहरूको क्रियाकलाप विरोध गरेर उनीहरूकै सिद्धान्तमा रहेर छविलालले ल्याएको सिद्धान्तमा रविजी गएको देखियो त।
हजुर हजुर हजुर, पक्कै। मैले हाम्रो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्नुभएका साथीहरूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा के देखेको छु भन्दा उहाँहरू एकीकृत हुन सक्नु हुँदैन।
हजुर,
यो आन्दोलन कि निर्वाचन या तपाईँको भनौँ न कसलाई नेतृत्व स्वीकार्ने, ऊभन्दा धेरै लामो समयसम्म त मैले राजनैतिक रूपमा योगदान पुर्याएको छु, राजनैतिक रूपमा त म ऊभन्दा लामो समयदेखि सक्रिय भएको छु, उसलाई किन हामीले नेतृत्व स्वीकार्ने भन्दा यस्ता माइनर कुराले गर्दा चाहिँ उहाँहरू एकीकृत हुन सक्नु भएको छैन। विभिन्न अभियानहरूमा चाहिँ साथीहरू विभाजित हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र चाहिँ मिल्नुपर्छ भन्ने यहाँले आफ्नो धारणा राख्नु भएको थियो।
हजुर,
एक हप्ता नपुग्दै आज रविन्द्र र राजेन्द्र लिङ्गदेन मिलेको खबर आएको छ नि।
माटो सौदो प्रणालीको पक्षमा आउनु भएको छ भने यसलाई चाहिँ हामीले सफलताको रूपमा लिनुपर्छ। माइनर कुराले गर्दा चाहिँ हामी चाहिँ यो अड्किनु हुँदैन, यसले राष्ट्रवादी आन्दोलनलाई घाटा गर्छ।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग आज युवा प्रतिभा, राजनीतिक रूपमा उदाउँदो ताराको रूपमा रहनुभएका राजनीतिक विश्लेषक साथै स्वतन्त्र युवा नेता अर्जुन पौडेलजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अर्जुनजी, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरामै छु।
तपाईँ केही दिन अगाडि हाम्रै टेलिभिजनमा
हजुर
राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र चाहिँ मिल्नुपर्छ भन्ने यहाँले आफ्नो धारणा राख्नु भएको थियो।
हजुर
एक हप्ता नपुग्दै आज रविन्द्र र राजेन्द्र लिङ्गदेन मिलेको खबर आएको छ नि, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, म निकै उत्साहित छु र यो कुराले चाहिँ हामी जस्ता हजारौँ राष्ट्रवादी देशभक्त हामी साथीहरू जो लामो समयदेखि चाहिँ अग्रज व्यक्तित्वहरू जो देशमा चाहिँ एउटा आमूल परिवर्तन ल्याउन चाहनु भएको छ, प्रयत्न गरिरहनु भएको छ, उहाँहरूलाई एकीकृत गर्ने लामो प्रयासमा हामी थियौँ।
जुन चाहिँ बारम्बार चाहिँ असफल भयो, विविध कारणले गर्दा, केही साथीहरूको पदीय प्रलोभनका कारणले गर्दा, आर्थिक हिनामिनाको कारणले गर्दा, सैद्धान्तिक मतभेदका कारणले गर्दा बारम्बार असफल भइरहेको थियो। तर बिस्तारै चाहिँ देशभक्त राष्ट्रवादी र सक्षम नेतृत्वहरू चाहिँ एकीकृत भएको, एकजुट भएको देख्दाखेरि म लगायतका देशभक्त नागरिकहरू निकै हर्षित छौँ भन्नुपर्छ।
त्यही त, अब यो लामो विवाद थियो। उहाँले चाहिँ राजेन्द्र लिङ्गदेन पछिको दोस्रो दर्जाको रूपमा आफू हुनुपर्छ भन्ने अडान थियो। केही राप्रपाभित्रकै साथीहरू उपाध्यक्षहरू धेरैहरूले चाहिँ यो हुँदैन भन्ने खालको कुराहरू गरेका थिए।
हजुर,
तर देश बचाउने सवालमा राजेन्द्र लिङ्गदेनको सायद अडानले नै होला यो व्यक्तित्वहरू यहाँ चाहिन्छ। हिजो ज्ञानेन्द्र शाही भन्ने भाइलाई पनि भित्राउँदाखेरि पनि त्यसै गरी एउटा भूमिका खेलिएको थियो। अहिले रविन्द्र मिश्र आएका छन्, तर असन्तुष्टिहरू कोही कोही छन् भन्ने छ। त्यो ती नेताहरूलाई चाहिँ यहाँको के छ धारणा?
पहिलो कुरा पदीय प्रलोभनका कारणले गर्दा असन्तुष्टि हो भने चाहिँ मलाई भन्नु केही पनि छैन। तपाईँ हामीले चाहिँ राष्ट्रवादी देशभक्त भनिरहँदाखेरि यो पदकै कारणले गर्दा चाहिँ हामी केही कुराहरू कम्प्रोमाइज गर्न सक्दैनौँ, एकीकृत हुन सक्दैनौँ भने हामीहरूले आफूलाई राष्ट्रवादी भन्नु या देशभक्त नेतृत्व भन्नु यो बेतुकको कुरा हो भनेर भन्न चाहन्छु।
देशप्रेमी भन्नु।
तर सैद्धान्तिक मतभेदकै कारणले गर्दा चाहिँ मिल्न नखोजेको हो भने बिस्तारै हामी एउटा कन्क्लुजनमा आउन सक्छौँ। हाम्रो केही मेजर कुराहरू जस्तै संवैधानिक राज संस्था, तपाईँको कल्याणकारी जनकल्याणकारी लोकतान्त्रिक व्यवस्था, यी कुराहरूमा हाम्रो सहमति छ भने केही माइनर कुराहरूकै कारणले गर्दा चाहिँ यो एकीकरणको प्रक्रिया या एकजुट हुने प्रक्रिया चाहिँ यसमा चाहिँ एउटा बाधक तत्त्व चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। त्यसै कारणले गर्दा जो कोही नेताले पनि अहिले यो एकीकरण प्रक्रिया रोक्ने प्रयत्न गरिरहनु भएको छ, उहाँहरूले चाहिँ यसो नगरिदिनु हुन, यसले चाहिँ एउटा यो राष्ट्रवादी आन्दोलनलाई चाहिँ ठुलो एउटा घाटा पुर्याउने छ भनेर भन्न चाहन्छु।
हिजोको दिनमा गणतन्त्र स्वीकारेको, सङ्घीयता स्वीकारेको, धर्मनिरपेक्षताको पक्षमा वकालत गरेको एउटा सशक्त राजनीतिज्ञ भनौँ न, सञ्चारकर्मी अनि राजनीतिज्ञ रविन्द्र मिश्र जस्तो एउटा विद्वान व्यक्तित्वलाई आफ्नो मुद्दामा गौरवमय राज संस्था, संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल, आज पुरानै नेपालको एउटा अस्तित्व बचाउनको लागि आइराख्दाखेरि राष्ट्रवादी आन्दोलनमा लागेको पार्टीहरूले त्यसलाई सफलताको रूपमा लिनुपर्ने होइन?
हजुर हजुर हजुर, एकदमै। मैले हाम्रो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्नुभएका साथीहरूमा चाहिँ सबैभन्दा ठुलो चाहिँ एउटा के देखेको छु भन्दा उहाँहरू एकीकृत हुन सक्नु हुँदैन।
हजुर,
यो आन्दोलन कि निर्वाचन या तपाईँको भनौँ न कसलाई नेतृत्व स्वीकार्ने, ऊभन्दा ठुलो धेरै लामो समयसम्म त मैले राजनीतिक रूपमा योगदान पुर्याएको छु, राजनीतिक रूपमा त म ऊभन्दा लामो समयदेखि सक्रिय भएको छु, उसलाई किन हामीले नेतृत्व स्वीकार्ने भन्दा यस्ता माइनर कुराले गर्दा चाहिँ उहाँहरू एकीकृत हुन सक्नुभएको छैन। विभिन्न अभियानहरूमा चाहिँ साथीहरू विभाजित हुनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले हजुरले भनेको जस्तै यो कुरालाई ठुलो सफलताको रूपमा लिनुपर्छ। हिजो सङ्घीयताको पक्षमा बोल्ने, धर्मनिरपेक्षताको पक्षमा बोल्ने, राज संस्थाको विरुद्धमा र गणतन्त्रको पक्षमा बोल्ने व्यक्ति पनि आज चाहिँ विचारभन्दा माथि देशको अवधारणा सहित चाहिँ आज माटो सुहाउँदो प्रणालीको पक्षमा आउनुभएको छ भने यसलाई चाहिँ हामीले सफलताको रूपमा लिनुपर्छ। माइनर कुराले गर्दा चाहिँ हामी चाहिँ यो अड्किनु हुँदैन, यसले राष्ट्रवादी आन्दोलनलाई घाटा गर्छ भन्न चाहन्छु।
त्यही त यस्तो व्यक्तिहरू आज राष्ट्रवादी लाइनमा आइराख्दाखेरि केही राष्ट्रवादी वा राजावादी भन्नेहरू चाहिँ रविन्द्र मिश्र जस्तोलाई भित्र अब राप्रपा सकिन्छ वा अनेक किसिमको कुराहरू पनि काट्ने गरेको सुन्यो क्या।
हजुर, होइन, उहाँ रविन्द्र मिश्रज्यूको हजुर
यसलाई सफलताको रूपमा किन नलिने? यदि राष्ट्रवादी आन्दोलन मात्रै गर्ने भने जति छ त्यतिमै सीमित बन न।
एकदम
यदि प्रचण्ड पनि आउँछन् भने हामीले किन नल्याउने हाम्रो किताबमा?
होइन, जो कोही पनि तपाईँको ठुलो नेता हुनुहुन्छ या तपाईँको परिचित व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो माटो सुहाउँदो प्रणालीको जुन विचार छ, देशलाई चाहिएको जुन विचार छ, यसमा चाहिँ सामेल भएर समाहित भएर अगाडि बढ्न सक्नुहुन्छ भने उहाँलाई हामीले सहजै रूपमा स्वीकार्नुपर्छ। र हामी स्वीकार्दैनौँ भने त्यसमा चाहिँ हाम्रो एउटा मपाइत्वको भाव र अवसरवादी चरित्र चाहिँ झल्किन्छ जस्तो लाग्छ।
तिनीहरूभन्दा खतरनाक चरित्र भयो नि राजाको वकालत गर्ने, राजा सबैको साझा भन्ने, अनि फलानुलाई ल्याइस यो हुँदैन भन्न थाल्यो भने त त्यो आफैले आफ्नै मुद्दालाई लात हानेको जस्तो भयो नि त भने
हजुर एकदम। हजुर हजुर, पक्कै पनि यो आफ्नो मुद्दालाई आफैले लात हानेको र चाहिँ यो मुद्दालाई स्थापित गर्न भन्दा पनि आफू मात्र माथि पुग्नका लागि चाहिँ राजनीति गरेको भन्ने कुरा दर्शाउँछ यो कुराले।
दर्शाउँछ होइन त?
हजुर
ओके, अब जस्तै रविन्द्र मिश्र राजेन्द्र लिङ्गदेन एक भएका छन्, देशैभरिका 3 करोड नेपाली जनतामा एउटा खुसियाली आएको छ।
हजुर एकदम।
अब यस्तो कोही व्यक्तिहरू छन् जो अझै यो टिमसँग सहकार्य गरेर अगाडि बढ्ने बाटोमा हुनुपर्छ जस्तो लाग्ने यहाँलाई?
होइन, मैले चाहिँ यो नेपाली कङ्ग्रेस बीपी भन्ने जुन एउटा पार्टी छ, गणतन्त्र आइसकेपछि चाहिँ यो राज संस्था र हिन्दू राष्ट्रको मैले सुनेअनुसार बुझेअनुसार राज संस्था र हिन्दू राष्ट्रको मुद्दाकै कारणले गर्दा चाहिँ टुक्रिएको भन्ने मैले सुने हो।
हजुर,
यदि त्यो हो भने चाहिँ नेपाली काङ्ग्रेस बीपी र राप्रपाको बिचमा पनि यो एकीकरणको प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ र राप्रपाबाट चाहिँ विविध कारणले छुट्टिएका जस्तै पूर्व मन्त्री केशरबहादुर विष्टको नेतृत्वको एउटा के शक्ति समथिङ राष्ट्रवादी शक्ति मलाई लाग्छ, हजुर राष्ट्रिय शक्ति भन्ने छ, उहाँ लगायतका चाहिँ केही अभियानहरू हजुर एकीकृत हुनुपर्छ।
राष्ट्रिय शक्ति नेपाल, यता हाम्रा बालकृष्ण न्यौपानेको।
बालकृष्ण न्यौपानेज्यूको सरको चाहिँ नेपालका लागि नेपाली पार्टी भन्ने खोल्नु भएको छ। यस्ता कयौँ अभियान र पार्टीहरू पनि एकीकरण प्रक्रियामा चाहिँ समाहित हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि एकीकरण गर्न नसक्यो भने पत्रकार सम्मेलन गरेर ल कार्यगत एकता पनि नगरौँ, ल पत्रकार सम्मेलन गरेर सडकबाट हामीले व्यवस्था फाल्न सकेनौँ, सदनमा जति धेरै छिरो त्यति धेरै हाम्रै मुद्दा बलियो हुने हो, हाम्रो समर्थन चाहिँ राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपालाई छ भनिदियो भने पनि त पुग्यो नि।
कार्यगत एकता गर्नुपर्छ। हजुर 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 एकदम।
यति ठुलो छाती चाहिँ बनाउन किन नसकेको होलान्, किन नगरे होलान् वा किन ढिलो गरे होलान्?
मेरो विचारमा चाहिँ साथीहरूलाई दुःख लाग्न सक्छ, तर पदीय प्रलोभनकै कारणले गर्दा, तपाईँको पदको बाँडफाँड नमिलेकै कारणले गर्दा चाहिँ साथीहरू एकीकृत हुन चाहनु हुँदैन। उमेरका कारणले गर्दा चाहिँ हामी ठुला छौँ, राजनैतिक योगदान राजनैतिक सक्रियताको हिसाबले लिङ्गदेनभन्दा कयौँ गुणा अगाडि छौँ, हामी किन लिङ्गदेनलाई अध्यक्ष स्वीकार्ने, हामी पनि लिङ्गदेन अध्यक्ष हुन्छन् भने हामी पनि अध्यक्ष हुनुपर्छ भन्ने हिसाबको चाहिँ धारणा मैले हाम्रा केही अग्रज तथाकथित बुद्धिजीवी साथीहरूमा देखेँ। त्यो कारणले गर्दा पनि उहाँहरू यो एकीकरण प्रक्रियामा चाहिँ अगाडि बढ्न सक्नु भएको छैन। त्यसै कारणले गर्दा जबसम्म यो पदीय प्रलोभन उहाँहरूमा रहिरहन्छ, मपाइत्वको भाव रहिरहन्छ, घमण्ड रहिरहन्छ, तबसम्म हामी एकीकृत भएर चाहिँ अगाडि बढ्न सक्दैनौँ। उहाँहरूले पनि एउटा उदारता देखाउनु पर्यो, ठुलो मन राखेर उहाँहरूले चाहिँ लिङ्गदेन हाम्रो सरलाई चाहिँ स्वीकार्नु पर्यो, किनकि अब देशमा चाहिँ नयाँ नेतृत्वको आवश्यकता छ।
अनि नेपाली जनताले लिङ्गदेनलाई अब प्रधानमन्त्रीको रूपमा हेर्न थाले होइन भने तपाईँको 5जना शीर्ष पार्टीको ठुलो पार्टीको नेताहरू र लिङ्गदेनको फोटो राखेर अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर हाल्यो भने 99 99%ले लिङ्गदेनको नाम लिएका छन्।
हजुर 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 एकदम।
सामाजिक सञ्जाल त धेरै शक्तिशाली छ नि त अहिले।
हजुर
त्यो देखिदेखि लिङ्गदेनलाई अस्वीकार गर्नु भने त नेपाली जनतालाई अस्वीकार गर्नु हो नि अहिले।
हजुर एकदम। अरू हाम्रो राज संस्थावादी साथीहरूभन्दा या राज संस्थावादी चाहिँ आफूलाई अग्रज भन्ने जति पनि हुनुहुन्छ बुद्धिजीवीहरू, विश्लेषकहरू, तपाईँको विभिन्न पार्टी अभियानका नेतृत्वहरू, उहाँभन्दा लिङ्गदेनज्यूको पक्षमा समर्थन जनताले किन गरे भन्दा अरू जस्तो चाहिँ राज संस्थालाई देवत्वकरण गर्ने तर विकासका बाँकी एजेन्डाहरू चाहिँ नभएको चाहिँ जनताले अनुभूति गरे अरू राज संस्थावादी। तर लिङ्गदेनज्यूले सहजै रूपमा के भन्नुभएको छ भने राज संस्था आउँदैमा देशको सबै समस्याको समाधान हुने होइन। एउटा भूराजनैतिक परिस्थितिलाई, भूसंवेदनशीलतालाई चाहिँ मध्यनजर गर्ने हो भने एउटा कुशन संस्थाको रूपमा भए पनि राज संस्थालाई राखिनुपर्छ। केही चाहिँ तपाईँको यस्ता राष्ट्रिय स्वार्थ र सुरक्षासँग जोडिएका विषयहरूमा चाहिँ राज संस्थालाई अधिकार दिएर राष्ट्रपति संस्थाको ठाउँमा राख्नुपर्छ। तर त्यसो भन्दैमा देश चाहिँ विकास भोलि नै भइहाल्ने होइन। त्यसका लागि चाहिँ हाम्रो यस्ता चाहिन्छ, जस्तै कृषिको क्षेत्रमा हामीलाई आत्मनिर्भर बनाउनका लागि त्यो नीतिहरू चाहिन्छ। तपाईँको देशको अर्थतन्त्रलाई निर्यातमुखी र आत्मनिर्भर बनाउनका लागि त्यही हिसाबका नीतिहरू चाहिन्छ भन्ने यो किसिमको चाहिँ उहाँले जुन राख्नु भएको छ आफ्नो भिजन कि देशलाई कसरी विकास गर्ने भन्ने चाहिँ राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा सहित उहाँले चाहिँ लिएर अगाडि बढ्नु भएको छ।
होइन, आर्थिक उन्नतिमा पैसा चाहिन्छ, विदेशीसँग पैसा नलिकन नेपालबाट कसरी पैसा निकालिन्छ भनेर पनि उहाँले खाका अगाडि ल्याउनु भएको छ।
हजुर एकदम। हजुर, त्यो कारणले गर्दा समर्थन छ।
लाभको पदमा बसेर नेपाली जनता र देशको सम्पत्ति दोहन गरेर सम्पत्ति कमाएका तमाम भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर त्यसबाट चाहिँ यो देशलाई 12-15 वर्षको बजेट निकाल्छु भनेर हिँडेका छन्।
हजुर हजुर, यो एकदमै सकारात्मक छ। जस्तै पञ्चायत कालदेखि अहिलेसम्म जति पनि जीवित हाम्रो कर्मचारी, पत्रकार, संवैधानिक अङ्गका महत्त्वपूर्ण पदमा नियुक्त भएका पदाधिकारीहरू र नेताहरू, नेतृत्वहरू, उहाँहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने नागरिक आयोग गठन गरेर र तपाईँको एउटा असहज परिस्थिति चाहिँ निर्माण भयो भने अथवा चाहिँ उहाँहरूले अनैतिक रूपमा चाहिँ त्यो सम्पत्ति चाहिँ कमाउनु भएको रहेछ भने राज्यको तपाईँको संयन्त्रहरू, राज्यको चाहिँ शक्ति दुरुपयोग गरेर त्यसलाई चाहिँ राष्ट्रकरण गर्ने र विकासका विभिन्न पक्षधरहरूमा चाहिँ सदुपयोग गर्ने भन्ने जुन उहाँको भिजन छ, यो एकदमै राम्रो छ र जनताले चाहिँ यसलाई रुचाएका छन् उहाँको एजेन्डालाई।
रुचाएका छन्। त्यही त, अब यति गरिराख्दाखेरि पनि साथमा नआउनु भनेको त उनीहरू त्यो साथमा नआउने होइन।
हजुर
ल ठिक छ, लिङ्गदेनले बुद्धि बिगारे अरे, तपाईँहरू बुद्धि सपार्नुहोस् न त, ल है तिमीले बुद्धि बिगार्यौ, म तिम्रो गार्जेन थिएँ हिजो, ल आज म आशीर्वाद दिन आउँछु भनेर मिले भइहाल्यो नि।
हजुर हजुर, एकदमै।
होइन?
हजुर,
सवाल देशको छ नि, परिवारको कुरा हो र।
एकदमै सवाल देशको छ, राष्ट्रको छ। अहिले बारम्बार मैले भन्दै आइरहेको छु, नेपालको जुन असन्तुलित पञ्चशीलको सिद्धान्तमा आधारित विदेश नीति परराष्ट्र नीति छ, यसलाई के अन्तर्राष्ट्रिय शक्ति अब तोकेरै भन्नुपर्दा भारत र पश्चिमा शक्तिहरूले चाहिँ यसलाई धराशायी बनाउने प्रयत्न गरिरहेका छन्। अब जस्तै चीनसँग हाम्रो केही स्वार्थहरू जोडिएका छन्, तिब्बतको स्वार्थ छ, लगायतका केही दुई तिनवटा तपाईँका महत्त्वपूर्ण सुरक्षासँग सम्बन्धित स्वार्थहरू रहेका छन्। त्यो स्वार्थलाई चाहिँ दुरुपयोग गरेर नेपालको चाहिँ एउटा जुन अहिलेसम्म कम्तीमा राजनीतिक एउटा स्थिरता नभए पनि शान्ति त छ। यहाँ तपाईँको अरू विदेशी तपाईँका डिप्लोमेटहरू, कूटनीतिज्ञहरूको यहाँ तपाईँको आन्तरिक नाङ्गो हस्तक्षेप त त्यति देखिँदैन होला। तपाईँको भारतीय डिप्लोमेटहरूको हस्तक्षेप होला, तर युरोपको, तपाईँको अमेरिका लगायतका देशहरूको देखिँदैन। तर बिस्तारै चाहिँ भारत सँगसँगै युरोपियन युनियन, अमेरिका लगायतको पश्चिमा देशहरूको पनि यहाँ सक्रियता देखिएको छ र यसले भोलिको दिनमा देशलाई सही नेतृत्व अहिले हामीले चयन गरेनौँ भने, सही नीतिहरू निर्माण गरेनौँ भने, विदेश नीतिमा चाहिँ सबै राजनीतिक दलहरूको साझा धारणा हामीले निर्माण गरेनौँ भने चाहिँ अब तुरुन्तै चाहिँ भन्दिनँ, तर अबको 5 देखि 10 वर्षमा देश चाहिँ ठुलो दुर्घटनामा जाने सम्भावना देख्छु।
त्यही त, यो कम्तीमा विदेश नीतिमा चाहिँ सबै राजनीतिक दल, चाहे त्यो एक सिट जितेको होस् चाहे 100 सिट जितेको होस्, उनीहरूको साझा धारणा हुनुपर्छ।
हजुर हजुर,
कति महत्त्वपूर्ण कुरा राख्नु यहाँले।
एकदमै। हजुर
हरेक विदेशमा रहेका पार्टीहरूको चाहिँ विदेश नीति चाहिँ एउटै हुन्छ अरे के।
हजुर, एकदम। तर हाम्रो देशमा चाहिँ यो आफ्नो स्वार्थ अनुकूल उहाँहरू चाहिँ परिवर्तन गर्नुहुन्छ, तर यसले तपाईँको लङ टर्ममा, हजुर
यहाँ त पार्टीको पनि धारणा रहेन, यहाँ त व्यक्तिको धारणा हुन्छ। कुनै भारतसँग केपी ओलीको धारणा के, महेश बस्नेतको धारणा के भन्ने होला, होइन?
एकदम, हजुर, तर यो तपाईँको लङ टर्ममा चाहिँ कति एफेक्ट गर्छ त, यसले कति प्रभाव पार्छ त यसले भन्ने कुरा चाहिँ हाम्रो नेतृत्वज्यूहरूले सोच्नु भएको छैन। यसले तपाईँको एउटा दूरगामी चाहिँ ठुलो एकदम नकारात्मक असर गर्छ राष्ट्रलाई भन्ने कुरा बुझ्नु भएको छैन। जस्तै अहिले हामीले बिस्तारै प्रभाव देखिरहेछौँ, एमसीसी मार्फत, एसपीपी मार्फत कसरी चाहिँ संयुक्त राज्य अमेरिका चाहिँ हाम्रा आन्तरिक राजनीतिमा प्रवेश गर्ने दुष्प्रयत्न गरिरहेको छ, उसले कसरी एउटा रणनीति तय गरिरहेको छ, चीन कति तपाईँको यसले चाहिँ चीनलाई कति इम्प्याक्ट परेको छ। जस्तै अहिले यो सभामुख हाम्रो अग्नि सापकोटाको अहिले राष्ट्रिय जनकङ्ग्रेसको जुन अध्यक्ष हुनुहुन्छ, उहाँको त्यो भ्रमण त ढुसी लागिसकेको थियो, पुरानो भइसकेको थियो। उहाँ किन आउनुभयो त? त्यही तपाईँको अग्नि सापकोटाको इन्भिटेसनको बहानामा किन आउनुभयो भन्दाखेरि एमसिसीको विषयमा एकदमै तपाईँको संवेदनशील भएको छ चीन, एकदमै तपाईँको एउटा यसलाई इम्पोर्टेन्ट रूपमा चाहिँ हेरेको छ, महत्त्वपूर्ण रूपमा चाहिँ यसले हेरेको छ। त्यसै कारणले गर्दा चाहिँ हामीहरूले समयमै तपाईँको यो सुझबुझ पुर्याउनुपर्छ र हाम्रो साझा धारणा बनाउनुपर्छ विदेश नीतिको।
त्यही त, यो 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 त एकदम सही हो। तर पछिल्लो अवस्थामा नि नेपालको राजनीतिमा जब राजेन्द्र लिङ्गदेन उदाएर आउनुभयो र विशेष गरी काङ्ग्रेस महाधिवेशनमा राजेन्द्र लिङ्गदेनले चाहिँ नेताहरू गाउँ गएपछि चोर भन्छन् भनेर त्यो सबै नेताहरूलाई आफूलाई पनि एउटा चोरको संज्ञा नेपाली जनताले दिइरहेछन्, अब सुधारिनुपर्छ भनेर भनिसकेपछि सबै पार्टीहरू झस्के डराए।
हजुर हजुर हजुर
किनकि त्यति ठुलो सभा, नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो पार्टीको सभामा त्यो बोलिसकेपछि डराएर लिङ्गदेन पछिबाट दूरी बढाए। र लिङ्गदेनको पपुलारिटी तपाईँको जहाँ लिङ्गदेन त्यहीँ भिड भन्ने थियो, छ अहिले पनि।
हजुर, एकदम।
नयाँ नयाँ पार्टीहरू खुले, विशेष गरी साउन पार्टीको मत माग्न थाले, चर्चित सञ्चारकर्मीहरू पनि आए, होइन?
हजुर
जस्तै राजेन्द्र लिङ्गदेनसँग रविन्द्र मिश्र आए। अब यही टिममा उनको चेलोको, रविन्द्र मिश्रको चेलोको रूपमा अब पत्रकारितामा त्यस्तै नेपालमा बसेर एउटा दखल हासिल गरेको रवि लामिछाने पनि राजनीतिमा आए। धेरै नेपाली जनताको एक्सपेक्टेसन के थियो भने रवि राजेन्द्र र रविन्द्र मिश्र एक ठाउँ आउनुपर्छ, मिल्नुपर्छ भन्ने थियो।
हजुर।
तर रविले अर्को पार्टी खोले, के भन्न चाहनुहुन्छ?
पहिलो कुरा चाहिँ पोलिटिकली यसलाई विश्लेषण गर्नुपर्दा राजनैतिक दृष्टिकोणले उहाँले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन स्वतन्त्र शब्द समाहित गर्नुभएको छ, सामेल गर्नुभएको छ, यो एकदमै राजनैतिक रूपमा चाहिँ उपयुक्त होइन। बालेनले, हर्कले, गोपी हमालले जिते भन्दैमा चाहिँ तपाईँको हौसिएर भनौँ या उत्साहित भएर चाहिँ उहाँले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो, पहिलो कुरा पोलिटिकली यो चाहिँ एउटा मिस्टेक हो। यो पोलिटिकल जर्नीमा पहिलो मिस्टेक उहाँले त्यहीँनिर गर्नुभयो जस्तो लाग्छ मलाई। र अर्को के लाग्छ भने एमसिसीको बेलामा उहाँ आउन सक्नुहुन्थ्यो, पार्टी खडा गरेर चाहिँ ल ठिक छ, जनताहरूलाई आह्वान गरेर चाहिँ उहाँले जबसम्म यो एमसिसी चाहिँ खारेज हुँदैन तबसम्म हामी सडकबाट हट्दैनौँ, जति पनि राष्ट्रवादी देशभक्त नागरिकहरू हुनुहुन्छ आउनुहोस् भनेर आह्वान गरेर त्यहाँबाट पनि आफ्नो पार्टीको राष्ट्रिय शक्ति पार्टी अथवा राष्ट्रिय देशभक्त पार्टी, उदारवादी पार्टी, परिवर्तनशील पार्टी भनेर जुनसुकै नाम राखेर पनि उहाँ आउन सक्नुहुन्थ्यो। त्यो एउटा राम्रो सुरुवात हुन्थ्यो। तर उहाँले जसरी आफ्नो पार्टीको घोषणा गर्नुभयो, जुन परिस्थितिमा उहाँहरूले सुरुवात गर्नुभयो, यसमा चाहिँ स्वतन्त्रहरू जितेको देखेर चाहिँ अब हामी पनि जित्छौँ कि स्वतन्त्र नामले भन्ने हिसाबको चाहिँ एउटा पोलिटिकल्ली इनकरेक्ट डिसिजन लिनुभयो जस्तो लाग्छ। र सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा उहाँले चाहिँ जसरी आफ्नो धारणा प्रकट गर्नुभयो, यसले चाहिँ हामी देशभक्त नागरिकहरूलाई चाहिँ डिसपोइन्ट गरेको छ। किनकि उहाँ एउटा हिजोको दिनमा गरिब दुखी तपाईँका नागरिकहरू, अलपत्र विदेशमा परेका नागरिकहरूलाई चाहिँ पत्रकारिता मार्फत चाहिँ उद्धार गर्नुभयो, जसलाई हामी सबैले सम्मान गरेका छौँ। तर राजनैतिक रूपमा चाहिँ उहाँ चाहिँ देशभक्तहरूको कित्तामा भन्दा पनि अहिलेको नेतृत्वहरूको कित्तामा जो चाहिँ अहिले देशको राज्य सत्ता सम्हालिरहेका छन् त्यहाँतिर चाहिँ बढी सैद्धान्तिक रूपमा देखेँ।
जसको विरोध गरेर पत्रकारिता क्षेत्रमा छाउनुभयो, उनीहरूको क्रियाकलाप विरोध गरेर उनीहरूकै सिद्धान्तमा रहेर
हजुर हजुर
छविलालले ल्याएको सिद्धान्तमा
हजुर
रविजी गएको देखियो त।
हजुर, पक्कै पनि उहाँ यदि साँच्चीकै देशमा चाहिँ परिवर्तन आओस् भन्ने चाहनुहुन्छ भने सबैभन्दा उपयुक्त भनेको माटो सुहाउँदो जुन हाम्रो हामीले दिएका छौँ, तपाईँको राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वको पार्टीले अँगालेको छ, त्यो विचार नै उपयुक्त हुन्छ। यो विचार उहाँले जुन अँगालेर अगाडि बढ्नु भएको छ, यो विचारले देशमा आमूल परिवर्तन सम्भव छैन।
यो त उनले बुझेका हुनुपर्छ, किनकि उनका अघिल्लो एपिसोडहरू हामीले हेरेका छौँ।
हजुर
उनले वकालत गरेका छन् नेपालमा राजाहरू हुँदाखेरिको सान मान के थियो भनेर उनले पटक पटक बोलेका छन्, होइन?
हजुर हजुर
हिन्दुत्वको देखेका छन्। कतिवटा इसाईहरूले स्कुलमा तपाईँको इसाई पढाएको भनेर छापा पनि हानेका छन् कोटेश्वरको एउटा स्कुलमा।
हजुर।
त्यो सबै गरिराख्दाखेरि धर्मनिरपेक्षतालाई बलियो बनाउनु खोजे, सङ्घीयतालाई अझ बलियो संस्थागत गर्न खोजे र गणतन्त्रलाई झनै बलियो बनाउनु खोजे। प्रचण्डको स्पष्ट रूपले प्रचण्डको लाइनमा गए। छुट्टै पार्टी किन खोल्नु पर्यो यदि प्रचण्डको लाइनमा थियो भने?
उहाँले पनि कस्तो कुरा गर्नुभयो, अहिले जसरी यो लौरो चिन्हका साथीहरू चाहिँ हाम्रो यो नेपाल पार्टी मेरो विचारमा बाट उठ्नु भएको छ समानुपातिकको लागि भनेर उहाँले पनि सुरुमा पार्टी घोषणा गर्दा उहाँको कार्यक्रममा उपस्थित थिए, उहाँले त्यस्तै कुरा गर्नुभएको थियो। यो स्वतन्त्रहरूको फोरम हो, स्वतन्त्र उम्मेदवारहरूको फोरम हो, यो समानुपातिकका लागि चाहिँ हामीले चाहिँ एउटा सङ्गठन जस्तो निर्माण गरेका हौँ, पार्टी जस्तो निर्माण गरेका हौँ भन्ने कुरा गर्नुभयो।
हाम्रो नेपाल पार्टी
हजुर, हाम्रो नेपाल पार्टी जस्तै चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो मोडालिटीमा चाहिँ हामीले घोषणा गरेका हौँ भन्ने कुरा उहाँले राख्नुभएको थियो, आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो पार्टी घोषणा कार्यक्रममा।
हजुर
त्यसै कारणले गर्दा चाहिँ उहाँले जसरी आफ्नो पोलिटिकल जर्नी सुरु गर्नुभयो, पार्टी जसरी स्थापना गर्नुभयो, त्यसमै जनताको चित्त बुझाइ छैन। उहाँलाई व्यक्तिगत रूपमा सदैव समर्थन रहन्छ, तर उहाँको पार्टीले अँगालेको विचारलाई चाहिँ हाम्रो समर्थन छैन, किनकि यो उपयुक्त विचार होइन, माटो सुहाउँदो विचार होइन।
होइन, तपाईँले बुझेको कुरा, मैले बुझेको कुरा, सारा जनताले बुझेको कुरा रवि लामिछानेले बुझेको छैनन् होला त?
अब बुझ्नु भएको छ, अब के कारणले गर्दा चाहिँ उहाँ अड्किनु भएको छ भन्ने कुरा।
हो, म यहाँ यो प्रश्न तपाईँलाई यहाँ गर्न खोजेको के कारण भने तपाईँबाट खोतल्न खोज्दैछौँ।
अब हजुर
बुढा नेताहरू कोही र्याले भए, कसैलाई जनताले बहिष्कार गरे, अब ओलीजीलाई मान्छेले चारजनाले समातेर हिँड्नुपर्ने भयो, अब यिनीहरूबाट काम छैन भनेर जुन शक्तिबाट यिनीहरू परिचालित भएका छन् पुराना नेताहरू, त्यो शक्तिले नयाँ नेताको रूपमा अब उदाउनलाई सहयोग गरेको हो कि भन्ने आशंका राजनीतिक वृत्तमा एकदम प्रबल आशंका आएको छ।
एकदम हजुर हजुर हजुर, यस्तो छ। अब
किनभने सिद्धान्त त्यही बोके
जुन अन्तर्राष्ट्रिय शक्तिले चाहिँ अहिले हजुर
र हाउभाउ र पैसा जुन खर्च गरेर कार्यक्रम गरिरहेछ त्यो सबै कुरा हेर्दाखेरि नकार्न सक्ने ठाउँ छैन नि।
हजुर
एउटा सञ्चारकर्मी जो 2-4 5 लाख 7 लाख महिना कमाउँछन्, त्योभन्दा बढी अमेरिका पठाउँछन्, त्यो मान्छेले यहाँ अहिले यो लेभलको खर्च गरेर राजनीतिक रूपले आफूलाई खर्चिलो प्रणालीमा पनि काङ्ग्रेस एमाले माओवादीभन्दा कम छुइनँ भनेर देखाइरहेको साबित गरिरहेछन्।
हजुर, होइन, एउटा कुरा चाहिँ के सत्य हो भने जुन अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ तपाईँको संविधान निर्माणमा पनि हस्तक्षेप गरेका थिए, पार्टीहरूलाई प्रयोग गरेका थिए, चाहे त्यो सङ्घीयताको कुरामा होस्, धर्मनिरपेक्षताको कुरामा होस्, संवैधानिक राज संस्थालाई अन्त्य गर्ने कुरामा होस्, लगायत विविध तपाईँको विषयहरूमा होस्, अहिले ती अन्तर्राष्ट्रिय शक्तिहरूले पनि के बुझिरहेका छन् भन्दा जनता बिस्तारै चाहिँ यी अहिलेका पुराना पार्टीहरूबाट वितृष्णा देखिएको छ। केही समयसम्म हामीले यी पुराना पार्टीलाई प्रयोग गर्न सक्छौँ, तर हामीले चाहिँ अब नयाँ एउटा शक्ति पनि यदि त्यस्तो कुनै घटना घटिहाल्यो भने अथवा जनताले चाहिँ यी पार्टीहरूलाई पूर्ण रूपमा बहिष्कार गर्ने एउटा कन्क्लुजनमा पुग्यो भने चाहिँ हामीले एउटा अर्को वैकल्पिक शक्ति चाहिँ निर्माण गर्नुपर्छ भनेर अहिले नेपालमा चाहिँ केही त्यस्तो चाहिँ नयाँ नयाँ पात्रहरूलाई चाहिँ सपोर्ट गरेको कुरा चाहिँ सही हो, तर रवि लामिछानेलाई नै गरेका छन् कि छैनन् भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो थाहा नभएको कुरा म भन्न सक्दिनँ।
आचरणबाट कुनै कुरा त अब प्रचण्डले भ्रष्टाचार गरेको पनि मौखिक त सुनेको छौँ नि हामीले, केपी ओलीजी पनि त्यही सुनेको छौँ हामीले, देउवाजीको पनि त्यही सुनेको छौँ।
हजुर एकदम, हजुर हजुर एकदम,
हामीसँग त प्रमाण त केही पनि छैन होइन, मान्छेले बोलेको कुरालाई हो हो भने हो। रविजी पनि त्यही कुरा हो के, राजनीतिमा प्रमाणै हुने भए त जेल परिहाल्यो नि मान्छे।
हजुर एकदमै,
हाउभाउले, उनका क्रियाकलापले होइन, उनले बोलेका सिद्धान्तले, एजेन्डाले तपाईँ हामीले राष्ट्रवादीहरूले शङ्का गर्ने हो र उसलाई सचेत गराउने हो नि।
हजुर
देश र जनताको एकमात्र नेताको रूपमा उदाइरहेको राजेन्द्र लिङ्देन कहाँ रविन्द्र मिश्र आउनुहुने, रवि लामिछाने चाहिँ किन आउनु नहुने त? त्यसो भए
हजुर। अब हामीले अनुरोध गर्न सक्छौँ र हाम्रो रवि लामिछानेज्यूलाई पनि के अनुरोध छ भने यदि साँच्चीकै हजुरले देशमा परिवर्तन चाहनु भएको हो भने, आर्थिक आत्मनिर्भरता चाहनु भएको हो भने, निर्यातमुखी अर्थतन्त्रको स्थापना चाहनु भएको हो भने चाहिँ यो विचारमा चाहिँ समाहित हुनलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू एकीकृत हुनुभयो भने राष्ट्रवादीहरू, देशभक्तहरूको किता बलियो हुन्छ, तर तपाईँहरू विभाजित भइरहनु भयो भने यसको सबैभन्दा ठुलो फाइदा चाहिँ अन्तर्राष्ट्रिय शक्ति र अहिलेका पुराना राजनैतिक दलहरूले उठाइरहनेछन् र आफ्नो राज्य सत्तामा चाहिँ उनीहरू।
उनको सिनारियो, उनको हावभाव हेर्दा त्यही अन्तर्राष्ट्रिय शक्ति र त्यही पुरानो राजनीतिक दललाई सघाउने जस्तो देखियो क्या।
हजुर हजुर
समानुपातिको मात्रै भोट माग्नु राजेन्द्र लिङ्देनलाई कमजोर बनाउनु हो, सिधा कुरा हो नि त।
हजुर एकदमै,
किनकि सबैलाई थाहा छ समानुपातिकमा काङ्ग्रेस एमाले माओवादीभन्दा बढी मत राप्रपालाई जाँदैछ, किनकि हिन्दू अधिराज्यको एजेन्डा बोकेछ।
हजुर
नेपालमा 81% हिन्दू बस्छन्, त्यो मत तान्नको लागि रविको पपुलारिटी एउटा चर्चित अनुहारलाई क्यास गरे उनीहरूले तानेको, एउटा शङ्काको कुरा गरेको होइन भने केले रोक्यो त ल भन्नुहोस् न।
हजुर
आज आरआरआर रवि लामिछाने, रविन्द्र मिश्र र तपाईँको राजेन्द्र लिङ्देन एक भयो भने पुरानो पार्टी सबै बढारेर जाने सम्भावना प्रबल छ, तर त्यो सम्भावना रविले किन देखिरहेको छैनन्?
हजुर। अब किन देखिरहेका छैनन् भन्दा उहाँ एउटा गणतन्त्रवादी मान्छे, उहाँसँग मैले चाहिँ के भन्छ बहसमा बस्दा एकपटक एउटा टिमसँग उहाँसँग बहस भएको थियो 3-4 घन्टासम्म उहाँको प्रवक्ता उहाँसँग। उहाँ एउटा गणतन्त्रवादी मान्छे हो। सैद्धान्तिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक तपाईँको एउटा स्पष्टता छैन, आइडियोलोजिकली चाहिँ कहाँतर्फ ढल्केको छ त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने उहाँहरू आफैमा स्पष्ट हुनुहुन्न, मैले बुझेअनुसार अलमलमा हुनुहुन्छ।
ए अलमल हुनुहुन्छ।
र केही तपाईँको हजुरले भने जस्तै केही पात्रहरूले चाहिँ उहाँलाई जस्तै पहिला पनि सचिवहरूले चाहिँ दुरुपयोग गर्थे आफ्नो पद, मैले पहिला पनि भनेको छु। त्यसरी चाहिँ उहाँका जति पनि नजिकमा रहेका साथीहरू हुनुहुन्छ, जोसँग चाहिँ उहाँको दिनचर्या आजभोलि बित्ने गर्छ, राजनैतिक यात्रामा सँगसँगै उहाँहरू हिँड्ने गर्नुहुन्छ, उहाँहरू मार्फत पनि उहाँलाई चाहिँ गलत रूपमा चाहिँ प्रभावित पारिएको छ, मिल्न नदिएको छ कि भन्ने चाहिँ म लगायत हाम्रो केही साथीहरूको आशंका पनि रहेको छ।
देशैभरिको जनतालाई आशंका छ र उहाँको देश दौडामा हेर्दाखेरि विशेष गरी अधिकांश ठाउँमा उहाँले गरेको एक्सपेक्टेसन गरेको भन्दा धेरै कम जनताको सहभागिता छ र यसको नतिजा त आउने चुनावले देखाउला।
हजुर हजुर
चर्चित स्वतन्त्र नेता, सामाजिक सञ्जालमा सबैभन्दा भाइरल व्यक्तित्व दिलीराम खनालको अहिले भिडियो एउटा भाइरल भइरहेको छ।
हजुर हजुर
उहाँले के भन्नुभएको छ भने बरु प्रचण्डलाई भोटाउनु तर रवि लामिछानेलाई हराउनु, किनभने यो प्रचण्डभन्दा राष्ट्रघाती छ भनेर एउटा भिडियो सार्वजनिक गर्नुभएको छ।
हजुर।
केही त बुझेर गर्नुभयो होला उहाँले।
होइन, उहाँले किन गर्नुभयो भन्ने कुरा चाहिँ अब मैले भन्न सक्दिनँ, उहाँसँगै बुझ्नुपर्ने हुन्छ। रवि लामिछानेले त्यसरी राष्ट्रघाती नै भनि नहालौँ, तर उहाँले सकभर चाहिँ अब मिल्ने प्रयास गर्नुपर्छ, केही कुराहरू कम्प्रोमाइज गरेर चाहिँ यो माटो सुहाउँदो प्रणालीलाई चाहिँ उहाँले स्वीकार्नुपर्छ। राजेन्द्र लिङ्देन, रविन्द्र मिश्रसँग चाहिँ उहाँ मिल्न आउनुपर्छ, केही कुराहरू कम्प्रोमाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मिलाउनुपर्छ, अरू विकल्पै छैन, विकल्प छैन, नभए सकिने हो, सकिँदै सकिँदैन कि त ती शक्तिहरूसँग कम्प्रोमाइज गरेर आउनु पर्यो, होइन भने नेपालका पुराना सत्ता र शक्तिमा रहेर हराउनलाई त एक हुनु पर्यो नि, एक्लै एक्लैले त फुटेर त केही पनि हुनेवाला छैन, होइन?
हजुर, विकल्प छैन। हजुर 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 एकदमै, हजुर हजुर एकदम।
यो सुझाव सल्लाह दिन चाहनुहुन्छ। धेरै यस्ता स्वतन्त्रहरू छन् जसले चाहिँ अधिकांश ठाउँमा राजेन्द्र लिङ्देनलाई कमजोर बनाउनलाई स्वतन्त्र उम्मेदवारी दिएको भन्ने कुरा आएको छ।
होइन, यसमा सत्यता पनि छ। मैले अघिल्लो हजुरसँगकै अन्तर्वार्तामा भनेको थिएँ, नेपालमा पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर हिन्दूवादीहरूको चाहिँ कतिपय अभियानहरू प्रचण्डले नै चलाएका छन्।
ए
भोलि राष्ट्रवादी किताबमा आइयो भने मैले अब त्यहाँ सिफ्ट भएर नेतृत्व गर्न सक्छु भनेर त्यस्ता कैयौँ हिन्दूवादी अभियानहरूलाई प्रचण्ड लगायतका अहिलेका शीर्ष नेताहरूले नै फन्डिङ गरिरहेका छन्। कतिपय अभियानलाई आरएसएसले फन्डिङ गरेर चलाइरहेको छ होइन भनेर मैले हजुरलाई उदाहरण पनि दिएको थिएँ।
ओहो, गम्भीर खुलासा गर्नुभयो है।
त्यसै कारणले गर्दा चाहिँ यी स्वतन्त्र उम्मेदवारहरूलाई पनि तपाईँको हजुरले भनेको जस्तै राजेन्द्र लिङ्देनलाई हराउनका लागि केही त्यस्तो ठुलो शक्तिबाट चाहिँ दुरुपयोग भएका हुन् कि। र एउटा कुरा म के भन्न चाहन्छु भने जित्दिनँ भन्ने थाहा हुँदा हुँदै आफ्नो सामाजिक रूपमा कुनै हैसियत छैन, म लिडरसिपको लागि नेतृत्व गर्नको लागि म क्यापेबल छुइनँ भन्ने थाहा हुँदा हुँदै पनि यो इलेक्सनलाई प्रयोग गरेर चाहिँ जुन पैसा उठाउने काम भइरहेको छ, 20-25 लाख भए पनि कमाउन सकिन्छ कि निर्वाचन मार्फत, यसका लागि पनि धेरै स्वतन्त्र उमेदवारहरू चाहिँ उठ्नु भएको कुरा चाहिँ म यहाँबाट खुलासा गर्न चाहन्छु।
ए त्यस्तो पनि छ है।
हजुर, केही साथीहरूलाई चाहिँ परिचालित गरिएको छ, केही साथीहरू चाहिँ जित्दिनँ भन्ने थाहा हुँदा हुँदै पनि तपाईँको यो मान्छेलाई चाहिँ पैसा मागेर चाहिँ 20-25 लाख रुपियाँ कमाइ हुन्छ भन्ने उद्देश्यले पनि हाम्रा अभियन्ता स्वतन्त्रहरू चाहिँ उठ्नु भएको छ।
अब अभियन्ता साथीहरूलाई पैसा यसै उठाएर दिनेवाला छैनन्, तर हिजो अभियानको क्रममा कतै कतै लडाइँ गरेको, के के काम गरेको अलिअलि त्यो उदाहरण छ।
हजुर
अब मागौँ कसरी मागौँ, अभियानहरू केही छैन।
हजुर, एकदम
अब के गरेँ, चुनावमा लडेको छु, म सच्चा राष्ट्रवादी हुँ, म अब चाहिँ देशलाई काम गर्छु, ल यसपालि आर्थिक सहयोग गर्नु भनेर 20-25 लाख 50 लाख करोड रुपियाँ उठाउने अनि फेरि अर्को 2-4 वर्ष मोज गर्ने हिसाबले चाहिँ उठिरहेछन्।
एकदम हो। कतिपय साथीहरू चाहिँ त्यसरी पनि स्वतन्त्रको नाममा उठ्नु भएको छ। यो कुरा चाहिँ मैले बुझेर नै आन्तरिक रूपमा चाहिँ म कतिपयको कुरो सुनेर नै म गर्दैछु।
ओहो,
बेतुकका भरमा कुनै तपाईँको तथ्यहीन आधारहीन कुरा गरेको छुइनँ।
कुरा होइन यो तथ्य रियालिटी हो।
यो चाहिँ रियालिटी हो, ग्राउन्ड रियालिटी हो।
ओहो, गम्भीर खुलासा गर्नु, नेपाली जनतालाई यसबारेमा बुझेर ध्यानाकर्षण गराउन हामी चाहन्छौँ। अब राजनीतिक दल छन् नि, गठबन्धनको खिचातानी लडाइँ भइरहेको छ। केपी ओली यो गठबन्धनलाई तोड्ने र काङ्ग्रेसलाई लोभ्याउने काम गरिरहेछ। माओवादीलाई हटा, म पनि माओवादीलाई स्पेस दिन्न, एक्लै एक्लै चुनाव जाउँ भन्ने पनि कुरा लगे।
हजुर
मधेसवादीसँग मिल्न खोजेछन्, राप्रपासँग मिल्ने कुरा छ। उता 5 दलले गठबन्धनमा भाग वा सिट वा भागभन्डा मिलेको छैन।
एकदम
यो किन भएको होला? यो के कसरी हेर्नुपर्छ यसलाई?
होइन। गठबन्धन भनेको अन्तर्राष्ट्रिय अभ्यास हेर्दा लोकतान्त्रिक हो, तर कम्तीमा गठबन्धन सिद्धान्त हेरेर गर्ने गरिन्छ। एउटा तपाईँको far left ideology, communist ideology बोकेकोले पुँजीवादी धारसँग, संरक्षणवादी या रूढिवादी पार्टीसँग गठबन्धन गरेको देखिँदैन। तर यहाँ चाहिँ आफ्नो सिद्धान्तलाई, नैतिकतालाई, गन्तव्यलाई बिर्सेर चाहिँ आफ्नो राज्य सत्तामा चाहिँ आफ्नो यो पद, आफ्नो शक्ति जोगाइरहनका लागि, आफ्नो अस्तित्व जोगाइरहनका लागि चाहिँ जसरी एउटा तपाईँको अलोकतान्त्रिक, संवैधानिक रूपमा लोकतान्त्रिक होला, संवैधानिक परिभाषाहरूलाई हेर्ने हो, कोट्याउने हो, विश्लेषण गर्ने हो भने लोकतान्त्रिक होला, तर जनताको दृष्टिकोणले चाहिँ स्वार्थी, अवसरवादी र अलोकतान्त्रिक गठबन्धन हो। र किन यस्तो भइरहेको छ भन्नुभयो, यो अब पैसादेखि लिएर हरेक कुराको सेटिङ हुने गर्दछ। अब कता के मिल्छ, अन्तर्राष्ट्रिय तपाईँको समीकरण कता के मिल्छ, हरेक कुरालाई क्यालकुलेट गरेर हेरेर चाहिँ यो कुरा हुँदैछ। अब अन्तिम समयमा गएर चाहिँ अब जता उहाँहरूको स्वार्थ परिपूर्ति हुन्छ त्यही मोडालिटीको गठबन्धन चाहिँ निर्माण हुन्छ।
उद्देश्य के त यिनीहरूको?
होइन, राज्य सत्तामा हो जनताको तपाईँको रगत पसिनाले तिरेको करको दुरुपयोग गरिरहने।
देश लुट्ने, खुन पसिना रगत चुस्ने,
यहाँ चाहिँ तपाईँको हरेक वर्ष चाहिँ 3-3 वर्ष 2-2 वर्षमा चाहिँ नयाँ नयाँ करोडौँको गाडी, चिल्लो गाडी चढिरहेका हुन्छन्।
चढिरहने।
जनताहरू खाडीमा चाहिँ तपाईँको रगत पसिना बगाउन बाध्य भएका छन्। पहिलो प्राथमिकतामा हाम्रो अहिले आर्थिक आत्मनिर्भरता हुनुपर्ने, कसरी तपाईँको हाम्रो जल जडीबुटी जङ्गललाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ, त्यसलाई चाहिँ उत्खनन गरेर चाहिँ उद्योग कल कारखानाहरू स्थापित गरेर विभिन्न प्रडक्ट यार्सा गुम्बा लगायतका जडीबुटीहरूलाई चाहिँ दबाई बनाएर विश्वभरि कसरी एक्सपोर्ट गर्न सक्छौँ। हाम्रो जलविद्युतको प्र्याक्टिकली हेर्नुपर्दा 40,000 भन्दा बढी चाहिँ मेगावाट हामीले होइन, थियोरिटिकली होला 84,000 मेगावाट होला, तर व्यवहारिक रूपमा चाहिँ 40,000 भन्दा भनौँ 40 देखि 50,000सम्म मेगावाटसम्म चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। त्यो तपाईँको उत्पादनका लागि सही नीतिहरू ल्याउने, त्यसरी आर्थिक आत्मनिर्भरतालाई र रेमिटेन्समुखी अर्थतन्त्रलाई, निर्यातमुखी अर्थतन्त्रलाई।
होइन, सबैभन्दा बढी कृषिलाई ध्यान दिने, आत्मनिर्भर हुनलाई कृषिलाई ध्यान दिनुपर्छ।
हजुर हो,
किनभने जब हामीलाई खानालाई दुःख हुँदैन, हामी कोहीसँग तपाईँको आश्रित हुनु पर्दैन के।
हजुर एकदम,
त्यो कृषिलाई नै मलै हुँदैन, खेती सकिन्छ अनि मल आउँछ हेर्नुहोस्, अनि अर्को वर्ष त्यो मल पुरानो हुन्छ, त्यसले कामै गर्दैन होइन।
हजुर हजुर
जुन मल आएको छन् त्यो तपाईँको 400 रुपियाँ पर्ने मललाई 2500 रुपियाँ तिरेर किसानले लानु परेको छ।
हजुर
भने अर्थ हर क्षेत्रमा देश र जनतालाई डुबाउनलाई काम गर्नको लागि चाहिँ यो गठबन्धन गरिएको हो।
हजुर, पक्कै पनि। यदि गठबन्धन तपाईँको यो साँच्चीकै राष्ट्रको पक्षमा भएको भए उहाँहरूको पहिलो प्राथमिकता भनेको आर्थिक रूपमा नेपाललाई कसरी आत्मनिर्भर बनाउन सक्छौँ। जस्तो हामी भारतको जस्तै सिमानाहरूको मुद्दा उठाउँछौँ, राष्ट्रिय स्वार्थ र स्वाधीनतासँग जोडिएका विषयवस्तु उठाउँछौँ। जबसम्म हाम्रो देश आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैनौँ, भोलिका दिनमा चाहिँ तपाईँको दशौँ वर्षसम्म पनि उदाहरण त्यो सम्भव व्यवहारिक कुरा त होइन।
तर दशौं वर्षसम्म पनि भारतले चाहिँ हामीले हाम्रो राष्ट्रिय स्वार्थको विषय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा उठाइरहँदाखेरि नाकाबन्दी गर्छ भने हामीले आफूलाई सस्टेन त गर्न सक्नु पर्यो। त्यसका लागि पहिलो प्राथमिकतामा चाहिँ हाम्रो आर्थिक आत्मनिर्भरता र निर्यातमुखी अर्थतन्त्रको स्थापना नै हो, जसले गर्दा रोजगार, तपाईँको रोजगारीको ग्यारेन्टी पनि युवाहरूलाई स्वदेशमै गर्न सकिन्छ र आर्थिक रूपमा हामीले आफूलाई सस्टेन पनि गर्न सक्छौँ। त्यसपछि गएर चाहिँ हामी आर्थिक रूपमा आत्मनिर्भर भइसकेपछि चाहिँ जोरदार रूपमा तपाईँले लिपुलेक, कालापानी र 71 भन्दा बढी ठाउँमा चाहिँ भइरहेको अतिक्रमणको विषय चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा उठाउन सक्छौँ। त्यही हिसाबका नीति निर्माण गरेर कार्यान्वयन गर्न सक्छौँ राष्ट्रहितका तपाईँका कार्यक्रमहरू, अभियानहरू। त्यसै कारणले गर्दा यो गठबन्धन भनेको अलोकतान्त्रिक त हुँदै हो, तर अन्तर्राष्ट्रिय शक्तिको स्वार्थ परिपूर्ति गर्नका निमित्त एउटा पपेटको रूपमा प्रयोग भएको गठबन्धन पनि हो र आफ्नो स्वार्थ जोगाएर आफ्नो परिवारलाई चाहिँ ठुलो पदमा राखिराख्नका लागि पनि हो।
यहाँ त दलहरू नै तपाईँले जे जे शब्दले अहिले भन्नुभयो पपेटको रूपमा प्रयोग भएको भनेर, यहाँ दलहरू नै हो, गठबन्धन त्यसै भइहाल्यो नि, होइन?
हजुर हजुर, एकदम यो स्वार्थीहरूको गठबन्धन हो, अवसरवादीहरूको गठबन्धन हो र अन्तर्राष्ट्रिय शक्तिका कठपुतलीहरूको गठबन्धन हो भनेर म यसलाई व्याख्या गर्न चाहन्छु।
अब विशेष गरी यिनीहरूलाई यो गठबन्धन र यो तपाईँको तालमेलको आवश्यकता किन पर्यो भनेर पनि प्रश्न गर्छु। यो प्रश्न छँदैछ।
हजुर
साथसाथै जब स्वतन्त्र रूपले एक त तपाईँको महाधिवेशनपछि राजेन्द्र लिङ्देनको उदय हुनु, यिनीहरूको त्यहाँदेखि यिनीहरू ओह्रालो लाग्न थाले।
हजुर
अर्को स्वतन्त्र रूपमा महानगरपालिका जस्तो, उपमहानगरपालिका जस्तो ठाउँमा दुई दुईवटा तिन तिनवटा उपमहानगरपालिकामा स्वतन्त्रले जितेको छ, महानगरपालिका स्वतन्त्रले जिते।
हजुर
अब स्वतन्त्रको हुइम त्यसरी आयो र विकास पनि स्वतन्त्र उम्मेदवारहरूले कसरी गरिदियो भने तपाईँको उदाहरणको रूपमा बालेन शाह, हर्क साम्पाङ राई र गोपी हमाल।
हजुर,
आज कुनै नगरपालिकाले विकासको काम गरेको छ भने अग्रस्थानमा तिनवटा नगरपालिका महानगरपालिकाको नाम आउँछ। त्यसबाट विचलित भएर हो
होइन, उहाँहरू स्वतन्त्र भइसकेपछि कुनै पार्टीको चेन अफ कमान्डमा चल्नुपर्ने हुँदैन, कुनै पार्टीको दबाब या प्रभावमा चल्नुपर्ने हुँदैन। त्यो कारणले गर्दा चाहिँ स्वतन्त्र र निष्पक्ष रूपमा चाहिँ उहाँले जनताको सेवा, जनहितमा चाहिँ कार्यहरू गर्न सक्नुहुन्छ, त्यही अनुसारका नीतिहरू निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ।
गरिरहेछन्।
हो,
त्यसैबाट डराएर हो त सबैभन्दा बढी यो तिनवटा क्षेत्रलाई, विशेष गरी काठमाडौँ र धरानलाई चाहिँ टार्गेट गरेका छन् पार्टीहरूले। एमाले त खैरो खनेर तपाईँको महानगरपालिका घेराउन गएको छ, धम्क्याएर तपाईँलाई देश निकाला गर्छु, विदेशी एजेन्टको सम्म आरोप लगाए नेपालका महानगरपालिकाको मेयरलाई।
होइन, एमाले भन्ने पार्टीले आफूलाई राष्ट्रवादी देखाउने प्रयास गरे पनि एमाले पनि कङ्ग्रेस माओवादी भन्दा चाहिँ फरक पार्टी होइन। भ्रष्टाचारको हिसाबले होस्, चाहे त्यो अन्तर्राष्ट्रिय शक्तिको कठपुतलीको रूपमा प्रयोग हुने कुरामा होस्, एमाले पनि तपाईँको एउटा राष्ट्रवादी पार्टी, देशभक्त पार्टीको रूपमा म हेर्दिनँ। आफूलाई बारम्बार चुनाव जित्नका लागि चाहिँ पिआर स्टन्टको रूपमा चाहिँ जस्तो कहिले यो हिजो हो कि आज यो म्याराथन रेस पनि होइन, राष्ट्रिय झन्डा चाहिँ बोकाएर गराइयो, कहिलेकाहीँ तपाईँको ए लिम्पियाधुराको कुरा चाहिँ चर्को रूपमा उठाउने, तर सत्तामा पुग्दाखेरि त जनहितमा त कार्य गरेको देखिँदैन त।
हजुर हजुर,
जनतालाई स्वदेशमै रोजगारीको ग्यारेन्टी गराउनका निमित्त चाहिँ त्यही अनुसारका नीतिहरू निर्माण गरेको देखिँदैन त। त्यसै कारणले गर्दा यी फरक फरक नाम गरेका एउटै दल हुन्।
एउटै दल हुन्।
हजुर,
तर विशेष गरी धरानमा पनि एमालेकै नेता कार्यकर्ताले हर्क साम्पाङ राईलाई हातपातसम्म गर्न गएको दृश्यहरू देखियो, समाचारहरू हेऱ्यो, हामीले देख्यौँ, थाहा पायौँ। काठमाडौँमा त तपाईँको अब एउटा जल्दो बल्दो युवा नेताले त भक्तपुरको नेताले होइन अब हातखुट्टासम्म भाँचेर ल्याउन हामी छौँसम्म भनेको कुराहरू आयो।
होइन, एउटा गुन्डा नाइकेकै ब्याकग्राउन्डबाट पोलिटिकली चाहिँ उदय भएका पात्रले यो भन्नु स्वाभाविक हो।
अब एउटा
महेश बस्नेत भन्ने पात्र चरीभन्दा, घैटेभन्दा, चक्रे मिलनभन्दा, दीपक मनाङ्गेभन्दा फरक पात्र होइनन्। एउटा गुन्डाबाट नेतामा तपाईँको पार्टीको सहयोगले पार्टीका लागि चन्दा उठाइदिएर, पार्टीका नेताहरूको चाकडीबाजी गरेर, पार्टीका नेताहरूलाई चाहिँ खुसी पारेर चाहिँ आज यहाँसम्म पुगेका हुन्। उद्योग मन्त्री हुन पाए, तपाईँको प्रतिनिधि सभाको सदस्य हुन पाए, सांसद हुन पाए भक्तपुरबाट। किन भन्दा भक्तपुरबाट, भक्तपुरको नाइकेबाट चाहिँ त्यसरी उहाँको नेताको रूपमा उदय भएको हो। त्यही भएर उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने, उहाँले पाएको संस्कार हेर्ने हो भने उहाँले यो भन्नु म चाहिँ अस्वाभाविक ठान्दिनँ।
बोल्ने शैलीहरू हेर्ने हो भने
हो, उहाँको ब्याकग्राउन्ड, उहाँको इतिहासको हिसाबले स्वाभाविकै हो, गुन्डाले नभनौँ।
आफै भने त जस्तै विकास गरे भने त्योभन्दा बढी विकास गरेर चुनौती दिने नि, पिट्छु मार्छु भनेर चुनौती दिने त होइन।
हजुर, पक्कै पनि हो हो
जस्तै अर्जुन पौडेलले विकास गर्नुभयो, मैले तपाईँलाई कुट्छु मार्छु भनेर हराउन खोज्ने कि तपाईँलाई हराउनलाई तपाईँभन्दा बढी विकास गरेर हराउने?
हो। होइन, तपाईँका केही त्यस्ता धारणाहरू छन् भने सकारात्मक रूपमा आलोचना गर्न सक्नुहुन्छ, आलोचनात्मक सुझाव दिन सक्नुहुन्छ, आलोचना पनि गर्ने सँगसँगै तपाईँका यी कुराहरू भएन नै यसरी गर्दाखेरि उपयुक्त होला भनेर सुझाव दिन सक्नुहुन्छ। जो व्यक्तिले चाहिँ साँच्चीकै विकास प्रेमी छ। जो व्यक्तिले देशमा चाहिँ परिवर्तन ल्याउनकै लागि चाहिँ कुनै नेतृत्वको आलोचना गर्न चाहन्छ भने चाहिँ उसले सकारात्मक रूपमा पनि त आलोचना गर्न सक्छ त। तर महेश बस्नेत, एमाले, माओवादी लगायतका पार्टीहरूको उद्देश्य चाहिँ विकासका लागि आलोचना गर्ने होइन, ऊ चाहिँ हाम्रो लागि गाह्रो भइरहेको छन्, बाधक तत्त्वको रूपमा चाहिँ आज उहाँहरू उदय भएका छन्। त्यो कारणले गर्दा चाहिँ उहाँहरू एउटा आफ्नो गुन्डाहरू परिचालन गर्ने, कहिलेकाहीँ धम्काउने, कहिलेकाहीँ हजुरको भौतिक आक्रमणमै उत्रिने यस्ता क्रियाकलापहरू चाहिँ यी पार्टीहरूबाट चाहिँ हामीले देखिरहेका हुन्छौँ। जस्तै मैले पनि म एउटा 16 वर्ष हुँदाखेरि, 16 वर्ष भनेको उमेर कति चाहिँ हो र भन्नु त, गुच्चा खेल्ने उमेरमा चाहिँ मैले ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदाखेरि चाहिँ मैले यी नेतृत्वहरू समयमै सुध्रिनुपर्छ भनेर अभिव्यक्ति दिएको थिएँ। एउटा 16 वर्षको अभिव्यक्तिसँग, 16 वर्षको व्यक्ति एउटा 16 वर्षको युवाको अभिव्यक्तिसँग डराएर मलाई चाहिँ तपाईँका को को वाइसिएलका इन्चार्जहरूले फोन गरेर धम्क्याए। जिल्ला समन्वय समितिको बिल्डिङ तल नचिनेका तपाईँका गुन्डा जस्ता केटाहरूले आएर मलाई घेरे बेलुका 5 बजे हिँडिरहँदाखेरि। भनिसकेपछि उहाँहरू चाहिँ एउटा सानो सानो कुराबाट कति आत्तिनु हुँदो रहेछ त, कति डराउनु हुँदो रहेछ त भन्ने कुरा पनि प्रमाणित गर्छ।
होइन, तपाईँ एउटा होनहार युवा हुनुहुन्थ्यो, देश र जनताको पक्षमा उदाउँदै गरेको, र तपाईँको अनलिमिटेड जुन जुन शब्दहरू छन् देश र जनताको पक्षमा छन्, अनि यो यस्तो केटा आयो भने चाहिँ यसले भोलि लिड गर्छ है, यसलाई बेलैमा तलाउँ भनेर जसरी आज बालेनले काम मार्फत बालेनलाई तलाउनलाई महेश बस्नेत प्रयोग भए होइन, त्यही बेलामा ज्ञानेन्द्र शाही पनि एक किसिमले सशक्त रूपले अगाडि बढेको चर्चित भएका।
हजुर
अनि ज्ञानेन्द्र शाहीलाई साथ दिनलाई त्योभन्दा फुचे केटा 16 वर्षको एउटा दुधे बालक सिधा कुरा गर्दाखेरि यो लेभलको राजनीतिक सोच लिएर अगाडि बढेको छ।
हजुर,
ओहो, यसलाई बेलैमा तलाइन भने 5-10 वर्षपछि यसले हाम्रो गरी खाने भाँडोलाई सखा पार्छ है भनेर तपाईँमाथि त्यो धम्की र त्यो तपाईँलाई घेराउ गरेको होला।
पक्कै पनि हाम्रो देशमा चाहिँ अहिलेका नेतृत्वहरूले चाहिँ जुन उद्देश्यले गणतन्त्र ल्यायो भनेर चाहिँ क्लेम गर्नुहुन्छ, ती उद्देश्यहरू परिपूर्ति गरिदिनु भएको भए हामी जस्ता युवाहरू सायद उहाँहरूको विरुद्धमा उत्रिनु पर्दैन थियो। चाहे त्यो अभियान मार्फत हुनसक्छ या मिडियामा चाहिँ जनचेतना फैलाएर हुनसक्छ। हामी त आफ्नो व्यक्तिगत काममा व्यस्त हुन्छौँ होला, हामीलाई यहाँ आएर चाहिँ यत्रो समय खर्चेर उहाँहरूको विरुद्धमा चाहिँ जाइ लाग्न हामीलाई पनि कुनै रहर छैन। यो समयमा त हामीले त केही तपाईँको आफ्नो व्यक्तिगत कार्यहरू गर्न सक्छौँ, तर किन हामी बाध्य भयौँ त उहाँहरूको विरुद्धमा बोलेर चाहिँ उहाँहरूको पार्टीको विरुद्धमा, उहाँहरूको गलत नीति र गलत निर्णयको विरुद्धमा हामी आवाज उठाउन बाध्य किन भयौँ भनेर नेतृत्वज्यूहरूले आत्मचिन्तन गर्न, आत्मआलोचना गर्न आवश्यक छ जस्तो लाग्छ।
गर्छन् त उनीहरू त दम्ब देखाएर तपाईँलाई तलाउन खोज्दैछन्, उल्टै पिट्छु र मार्छु भनेर
होइन, उहाँहरूले गर्नुपर्छ र गर्नु हुँदैन भने उहाँहरूलाई नेपाली जनताले विस्थापित गर्छन्। र देशभक्त राजेन्द्र लिङ्गदेन जस्ता, तपाईँको अहिले रविन्द्र मिश्र जस्तो देशभक्त नेतृत्वहरूलाई चाहिँ स्थापित गर्छन् भन्ने मेरो मान्यता रहेको छ। ढिलो चाँडो उहाँहरू स्थापित हुनुहुन्छ, उहाँहरूको ठुलो शक्ति निर्माण हुन्छ।
रहेको छ है। जो जहाँ जे जस्तो अवस्था हुन्छ सुध्रिनुहोस्।
हजुर,
कम्पिटिसन भनेको विकासको लागि गर्नुहोस्। कसैले विकास गर्दैछ भने त्यसलाई पिट्छु र मार्छु भनेर धम्क्याएर चाहिँ तपाईँले अबको दिनमा तपाईँको यो खेती चल्नेवाला छैन
यो चल्नेवाला छैन, समय परिवर्तनशील छ। अहिले हेर्नुहोस् त, एउटा यो रेपकै कुरामा पनि एकजनाले टिकटक जस्तो चाहिँ त्यो कसैले नपत्याउने एउटा क्षेत्र सामाजिक सञ्जाल हो, बौद्धिक वर्गले पनि नपत्याउने खालको त तपाईँको एउटा सामाजिक सञ्जाल सोसल मिडिया हो। यस्तो सोसल मिडियाबाट पनि हजुरको उठाउनु भएको आवाजले चाहिँ केही नीतिहरू त परिवर्तन हुन सफल भए। एक वर्ष तपाईँको 3 वर्षमा परिवर्तन भयो कानुनमा। भनिसकेपछि विज्ञान र प्रविधिको विकाससँगै लोकतन्त्र सुदृढ हुँदै गइरहेको छ। होला यो तपाईँको यो संवैधानिक रूपमा केही कुराहरूको आवश्यकता छ, तर के जनताहरू बिस्तारै सचेत हुँदै गइरहेका छन्। त्यही सचेत भएको उदाहरण तपाईँको बालेनलाई जिताउनु हो, त्यही सचेत भएको उदाहरण हर्कलाई जिताउनु हो र गोपी हमाललाई जिताउनु हो। त्यसै कारणले गर्दा चाहिँ अबका नेतृत्वहरूलाई सचेत जनताले बिस्तारै एउटा दरिलो विकल्प खोजेर चाहिँ विस्थापित गर्छन्। यो कुरा लेखेर राख्न सक्नुहुन्छ तपाईँले। यो 5 वर्षसम्म जसोतसो उहाँहरूले टिकाउनु होला, तर अब चाहिँ एउटा राष्ट्रवादी देशभक्त नेतृत्व जुन वैकल्पिक शक्ति पहिचान गरेर चाहिँ त्यसलाई जिताएर चाहिँ यी अहिलेका नेतृत्वहरूलाई देशभक्त तपाईँको पार्टीकोलाई चाहिँ स्थापित गरेर विस्थापित गर्छ।
गर्छन्।
हजुर, हस् हस्, जय देश, जय स्वाभिमान।
हस् अर्जुनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।